काठमाडौँ छोरा एउटा काठमाडौँ छ, एउटा कान्छा ओर्ने।
ए ऊ त्यहाँनिर
अनि दिदी त याम्बुरी काठमाडौँ दुईटा छ।
ए पुग्नु। ए त्यो हिउँको डाँडामा जाने त्यो चाहिँ के हिमाल हो कि के हो? होइन नि है, हिमाल हो।
खै
ए यो टोपीलाई चाहिँ के भन्छ?
स्यादे
स्यादे। अनि यो बेर्नेलाई भुर्को, आङदुङ, चोलो, जुत्ता पनि।
सुता पुर्को सुता आङदुङ सुता चोलो सुता पानी
अनि यस्तो फेटी, चे, से,
सुता चे से आज उसो त कुनी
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 सेट। यो चाहिँ रसुवाको एकदम प्रख्यात, सबैले लाउनै पर्ने गाउँमा हुँदा। अच्छा सो यहाँ हाम्रो आमैहरूले चाहिँ पोलो अर्ग्यानिक, त्यसपछि यो चाहिँ यसमा चाहिँ के भन्छ यसलाई?
प्रोमो टिम्पुर दामाङ
होइन, तिम्बुर्नु न हो, प्रोमो ठेकी होइन,
दामाङ बुवा कोदोङ
इजा चाहिँ गोदोङ, गोदोङ पोलोथेन तेङ्गे केन।
आसेन सुन्जे सुगो बिगुलोमा ता रङजिनु वा रोङजिन।
Hello, good morning everyone. आज मेरो डे 2। सो यहाँ चाहिँ यस्तो छ है, यो कुन हो? Rasuwa district Ama Yangchingmo rural development पर्दो रहेछ। अनि यहाँबाट चाहिँ अब चाइना स्याब्रोबेसी कहाँ कहाँ पुग्छ। अनि यो बाटो हुँदै चाहिँ आज पार्वती कुण्ड जान्छौँ र म यो तरिकामा छु। अनि म बसेको होमस्टे चाहिँ यहाँनिर छ। Good morning, hello everyone. So यहाँबाट चाहिँ देख्न सकिन्छ हामीले लाङटाङ ट्रेक, लाङटाङ हिमाल। यो लाङटाङ हिमाल हो? ए यता चाहिँ कुन पर्छ? अच्छा, यो चाहिँ गणेश हिमाल रहेछ। लाङटाङ चाहिँ यता पर्छ। गोसाइकुण्ड जाने चाहिँ कताबाट?
गोसेकुण्ड त यो यता फेरि
यता हो फेरि? ए यताबाट स्याब्रो बेसी। यो चाहिँ गोलजुङ गाउँ। चाइना पनि यतै पर्यो होइन?
चाइना यता।
यता। ए बाटो यो चाहिँ एनसिआर एनटिसीको टावर होला है। यताबाट छोड्दैन पनि यतै छ क्या। उल्टो बाटो आइरहेछ, उल्टो बाटो आइरहेको जस्तो छ, हामी उल्टो बाटो आइरहेको जस्तो छ। यसको पछाडि पछाडि रहेछ है त। यहाँ बाटो भेट्यो। हामी हल्का अर्को बाटो आइपुगेको थियो। यो छेउछाउ चाहिँ नछोइदिनु होला, किनकि करेन्ट लाग्ने सम्भावना बढी हुन्छ यहाँ चाहिँ। यस्तो उहाँ गरेर कराउँछ है त। यो भित्र चाहिँ जान मिल्दैन, हामी नजाउँ पनि, बरु केही भइदिइहाल्यो भने बिजोक हुन्छ। सो आइपुग्यो हामी फाइनल्ली यतापट्टि छोड्दैन, तर यहाँ जानलाई चाहिँ छैन रहेछ क्या हो। नाग्नुपर्ने ठिक छ, नागौँला। ए छोर्तेन, बाहुन डाँडाको छोर्तेन यहाँबाट देख्न सकिन्छ। हल्को छ है, यस्तो मजाको छ। अघि मजा यो उकालो चाहिँ त्यति देखाएन होला होइन। अब चाहिँ यहाँबाट हामी चट्ट लगाएर जाँदैछौँ। अलि यहाँको मौसमले गर्दा चाहिँ त्यति राम्रो देख्न पाएको छैन है। मौसम यतिकै हावा चल्यो भने चाहिँ यहाँको यो क्लाउडहरू सबै हट्न सकिन्छ अनि चाहिँ बबाल देखिन्छ।
ओहो, यहाँ आस्याङले बाख्रा कहाँ लानु चराउनु के गरेर तैँले त?
खतरा भएछ त। The finally हामी चाहिँ पार्वती कुण्ड आइपुग्यो। यहाँ भित्र चाहिँ पार्वती कुण्ड छ अनि यहाँनिर चाहिँ होमस्टे अति नै दामी छ। यता चाहिँ आमा पनि हुँदो रहेछ है। एक्चुली आमाको फोटो खिच्छु नि ल, होइन
कामहरू भुलासे
यत्तिकै ल ल
कति
हजुर।
यो।
सो अब दाइसँग चाहिँ म पार्वती कुण्ड घुम्न गइरहेको छु है। अब यहाँ चाहिँ जाउँ, जुरेको छ सट्ट लाएर। दाइले चाहिँ अब यसको पार्वती कुण्डको बारेमा भन्नुहुन्छ मलाई
मलाई थाहा छैन
है। यहाँ सट्ट लाएर पार्वती कुण्ड हो।
9 बजे बेलुका त्यो के अरे तल झिलिमिलीमा तातो पानी छ।
ए होइन, डुबुल्की चाहिँ। अच्छा, यही हो पार्वती कुण्ड। यो खासमा पार्वती कुण्ड भनेर चाहिँ किन राखेको रहेछ दाइ?
पहिला पर्वती चाहिँ आएर यहाँ बस्नु
ए गोसेकुण्डबाट यहाँ आएको। अच्छा, त्यो चाहिँ फुल ए लालीगुराँस हो। सो यो चाहिँ काठमाडौँबाट नजिकै छ अनि धुन्जे हुँदै होइन सिलिमेको बाटो आउँदा पनि हुन्छ अनि त्यहाँबाट बाहुनडाँडा हुँदै यहाँ आउन सकिन्छ है त। अनि यति बबाल ठाउँ छ यहाँनिर, मस्त लाएर घुम्न सकिन्छ होइन। पार्वती कुण्ड यहाँ चाहिँ एउटा पोखरी छ जुन चाहिँ ठुलो छ है त। अनि यता वरपर सबै दर्जीहरू राखिरहेछ। मेरो पनि दर्जी यहाँनिर रेडी छ है त, रेडी छ। अनि अब यताबाट चाहिँ हामी सर्ट लगाएर घुम्दै घुम्दै जानेछौँ र बाटो कहाँबाट हो भन्ने नै थाहा भएन। सो भित्रभित्रै हजुर आया आया आया।
भइरह आउनु भने
ओ बाटो चाहिँ उल्टो परेछ नि त हामीलाई,
भइरहेको
त्यही भएर यस्तो हुन्छ।
ऊ त्यो घ्याङमाथि त्यो गुम्बामाथि बसेर खिचेको टिकटक छ मेरो।
ए ल आज हाम्रो दाइसँग जोडेको छ यहाँ होइन। जे होस्
अनि यो पार्वती कुण्डको ठाउँमा नि खिचाएको एउटा टिकटक छ मेरो।
हजुर। ए दाइको फलोवर्स टन्नै छ क्या हो, लाइभ बस्नेसम्म त होला। ए बाला नि त नि, त्यति भएपछि के चाहियो त होइन। ल है आउनु पर्यो घुम्नलाई। के हो यस्तो
काम गर्ने होला, त्यो काम एजेन्टहरू होला, त्यो काम एजेन्टहरू होला।
हजुर? ल घुमौँ है, घुमौँ घुमौँ, घुमाइ घुमै छौँ, घुमाइ घुमै छौँ। खैरेहरू त होइन नि, यतातिर त खैरे आउँदैन है थाहा।
होइन नि त।
अब यो चाहिँ बाँध्नेछौँ। कहाँनिर बाँध्नु हुने? यतापट्टि ढुङ्गामाथि जाने। ओके ओके, ढुङ्गामाथि चढौँ अनि यहाँ बाँध्ने हो। अब यहाँ बाँध्ने हो। वे डेन्जर सबै डेन्जर डेन्जर। सो एक राउन्ड हुनु लागेको छ। अनि अब चाहिँ हामी अझै पनि माथि जान्छौँ। त्यहाँ चाहिँ गुम्बा छ अरे, त्यहाँबाट अझ दामी भ्यू देखिन्छ भन्दै थियो भाइले। सो अहिले चाहिँ हामी घातलाङको सबैभन्दा पुरानो गुम्बामा आइपुगेका छौँ। हिँड्दा हिँड्दै यहाँसम्म आइपुगेका छौँ। सो थाकिरहेछ तर हामी रमाइलो लिइरहेछौँ।
ज्यान थाकेको तर मन थाकेको
ज्यान थाके पनि मन थाकेको छैन। यो चाहिँ सबैभन्दा पुरानो गुम्बा अरे। अनि यहाँबाट देख्न सकिन्छ बुद्ध पार्क, बुद्धको स्ट्याच्यु। अनि यतातिर त मरेपछि च्यान हुँदैन रहेछ होइन, जसको बारेमा त्यो देखाए त्यसमै लानुपर्ने रहेछ। डेन्जर।
आफ्नो त्यो परिवारको मर्जी हुन्छ कि आफ्नो परिवारको त्यो सोचेअनुसार हुन्छ कि मेरो परिवार यहाँ राख्छु, मेरो बाउ आमा
हजुर, त्योभन्दा नि अरूको बारेमा नि पर्दो रहेछ त होइन। त्यसरी चाहिँ त्यस्तो पनि हुँदो रहेछ। अनि त्यसलाई चाहिँ त्यो के तिर्नु पर्दो रहेछ है। ए सही हो। हामी चाहिँ त्यो पारी डाँडा काटेर आएको छौँ। कि यताबाट आएको हो र? होइन नि, ओ त्यो पारी होइन, त्यो एउटा त्यताबाट आएको।
यताबाट उहीबाट
बुद्ध पार्क यहाँबाट चौरी होइन यो सबै चौरी गाईहरू, सिस्नो सब डाँडै डाँडा। सो अहिले यहाँनिरबाट चाहिँ पार्वती कुण्ड बवाल देखिरहेको छ है। यो चाहिँ पार्वती कुण्ड, जति क्यामेराले भेटाएको छ त्योभन्दा अझ राम्रो देखिन्छ त्यहाँनिर चाहिँ। एकचोटि घुम्नै पर्ने ठाउँहरू हो यो चाहिँ। बुद्धको स्ट्याच्यु कति फिट होला यो त अहिले तत्काल थाहा छैन। उहाँ आमै चाहिँ चौरी गोठको गोठालो। तपाईँको चौरी हो आमा यो सबै? ए तपाईँको घर चाहिँ कहाँनिर? घातलाङ। आमा तल त्यहाँदेखि चराउन आएको। गोठ चाहिँ कहाँनिर हो? ए यो ठुलो गोठ गुम्बाको छेउमा। अब भोलि पर्सि त माथि लाने हो कि यहीँ राख्नुहुन्छ?
माथि लाने
माथि कहाँ लानुहुन्छ?
लास्टमा
आमा
टाढामा
डाँडामा जानुपर्छ है।
भतौतिर त्यो पुग्छ।
ए अनि आमा चाहिँ कुन थर?
गुम्जा।
गोम्जा। गोम्जा भनेको कस छोपार।
छेपाल।
ए
आता आती था।
घिसिङ।
ए चिसिङ ए निकेन्दे चिसिङ यो गाउँमा त चिसिङ छैन।
यहाँ छैन होला। भनेपछि कति? 32 33 33 10 33 33 33 43 का 54 55 भयो। आमामा 54 55 भइसक्यो। हाम्रो आमा मुसु मुसु हाँस्दै हुनुहुन्छ। हजुरको अनि बच्चाहरू?
बच्चा काठमाडौँ, छोरा एउटा काठमाडौँ छ, एउटा कान्छा ओली,
ए ऊ त्यहाँनिर।
अनि दिदी त यम्बुरी काठमाडौँ दुईवटा छ।
ए ए पुग्नुहुन्छ काठमाडौँ पनि टाइम टाइममा? यो चाहिँ अनि यिनीहरूको दुध चाहिँ आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। अहिले पार्नुहुन्छ कि छैन दुने?
ओइ भोलि बिहान के दुनी ल बोला
ए भोलि बिहानतिर दुहुनुहुन्छ। कति 4जना हजुरको छोराछोरी?
छोरा छोरी चारजना।
आमामामा दर्जन रहेछ नि।
छोरी पनि अर्काको
ए त्यो हिउँको डाँडामा जाने त्यो चाहिँ के हिमाल हो कि के हो? होइन नि है, हिमाल हो।
खै
ए यो टोपीलाई चाहिँ के भन्छ?
स्यादे
स्यादे। अनि यो बेर्नेलाई भुर्को, आङदुङ, चोलो, जुत्ता पनि।
सुता पुर्को सुता आङदुङ सुता चोलो सुता पनि
अनि यस्तो फेटी, चे, से,
सुता चे से अझ उसो त कुनी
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 सेट। यो चाहिँ रसुवाको एकदम प्रख्यात, सबैले लाउनै पर्ने गाउँमा हुँदा। अच्छा, हजुर कति वर्ष पुग्नुभयो भने 54-55 वर्ष पुग्नु भइसक्यो। अनि हजुरको हस्बेन्ड बुवा ए बुढा चाहिँ
पुरा जकारी बोल्छ ओजु ओजु मुवा
ए काम गर्दै हुनुहुन्छ? ए मानी बनाउने, ठिक छ।
मनी बनाउँछ
यतातिर अनि तपाईँहरू चाहिँ घुम्नुहुन्न? यहाँ चाहिँ उयो लाग्छ कि लाग्दैन? मेला लाग्छ कि लाग्दैन पार्वती कुण्डमा?
चाहिँ
लाग्छ? कहिले लाग्छ यहाँ चाहिँ?
खोइ
भदौ पूर्णे?
भदौ पूर्णिमा
ए भदौ पूर्णिमा यहाँ लाग्छ
भदौ पूर्णिमा कति मान्छे आउँछ
हो?
कति मान्छे आउँछ, धेरै आउँछ।
तपाईँहरू अनि उयो राख्नु पर्दैन त होटल?
होटल राख्ने गाउँमा मान्छेले आउँछ गोम्बो छेउमा कति होटल राख्ने।
त्यतातिर। ए तपाईँहरूले यो पाल्नु भएको चाहिँ कति भयो त?
10 वर्ष भयो।
10 वर्ष भयो। ए सिस्नु पनि ल्याउनु भएको रहेछ त।
सिस्नो औ बाह्र
सिस्नुलाई के भन्छ तपाईँहरूले?
पोलो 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 बिन्दुको चोम
पोलो। पोलो। यो खानालाई कि अब यो सुकाएर बेच्नुहुन्छ?
होइन, त्यो त मानो बनाउँदै यो चौरी दिन्छ।
ए चौरीलाई, ए चौरीको खाना उमालेर दिने ब्लोबा। ल बाई बाई।
ल बाई बाई, राम्रो छ।
ल राम्रोसँग जाउँ हामी पनि। ल ल त आमा,
ल ल फेरेको ओ
ल। सो यहाँ हाम्रो आमैहरूले चाहिँ पोलो अर्ग्यानिक, त्यसपछि यो चाहिँ यसमा चाहिँ के, यसलाई चाहिँ के भन्छ यसलाई?
प्रोमो टिम्बुर तामाङ प्रोमो तामाङ बुवा
होइन होइन, तिम्बुर्नु न हो, प्रोमो ठेकी होइन होइन, इजा चाहिँ गोदोङ, गोदोङ
कोदो
पोलोदेखि तोङ्गीलाई भन्छ याम्बुरे।
पोलो थेन तेङ्गे केन
याम्बुरे।
중계 그거지 그로마 따롱지는 와 대롱지
춘절로 따진다. 자자와 안 때문에
금지단 좋아.
준다 먹잖아.
아유
खेतालोलाई, ए खेतालो कामदारलाई ढिँडो।
에이.
अब चाहिँ सो यहाँको अर्ग्यानिक ढिँडो र सिस्नो खाँदा जाँदैछौँ, खाना जाँदैछौँ। हाम्रो दाइले चाहिँ सुरु गर्दै हुनुहुन्छ, यहाँ आमाले बनाउँदै हुनुहुन्छ।
어제 하얀데 찌민다.
म यतै हुन्छ बाहिरै।
어찌?
सो मेरो ढिँडो चाहिँ यहाँनिर छ है त, चट्ट लाएर खानुपर्छ अब यसरी है। देखि यहाँ हेरौँ। सो अब चाहिँ हामी ढिँडो खाँदैछौँ चट्ट लाएर है त। बवाल।
यो खाएपछि खाजा नि खानु पर्दैन।
अनि आ तो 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 नाउमा।
ང
ओ अनि ओ तो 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 लामो रो।
가져와 너무
तल मुनि चाहिँ
यो गुम्बा चाहिँ कुन गुम्बा हो?
यो चाहिँ पार्वती कुण्ड गुम्बा हो, भनौँ न घतलाङ गुम्बा पनि भनिन्छ छैन।
ए यो एरिया चाहिँ कत्रो छ?
घुम्नुमा पुग्यो
यो यहाँ तल छ नि त,
ताल एरिया चाहिँ कत्रो छ?
ठुलै थियो त पहिला त, म सानो हुँदाखेरि पुरै ठुलो थियो, अहिले चाहिँ अलिकति सुकेछ।
पहिला ठुलो थियो, यत्रो यति एरिया भन्ने थाहा छैन?
पहिला
नापेको छैन।
ए नापी नै छैन अहिलेसम्म?
नापेको पनि छैन, छैन छैन, त्यो त क्षेत्रफल थाहा छैन
ए
कसैले थाहा होला अहिले त थाहा होला त्यो कसैले
हामीलाई, छैन थाहा छैन, कसैले पनि थाहा छैन होला, नापेको पनि छैन होला।
ए
होला नक्सा हेर्नु।
तर गहिरो पनि थाहा छैन। पहिलाको बुढापाकाहरूले भन्थ्यो के धेरै गहिरो, हजुर थाहा छैन।
ए गहिरो नि थाहा छैन, गहिरो नि थाहा छैन।
गहिरो त पहिला पहिला बुढाले त थक्प किन्न हो कि चारवटा यसो छोडेको
नौवटा भन्दै थियो त, नौ थाक्पो भनेको त्यो छ नि राइस,
कस्तो थाक्पा भन्नाले कस्तो?
ढोरी के त त्यो जोबरो तान्ने
त्यो
अ
के तान्ने हुन्छ नि त।
जोबाहरू तानेको हुन्छ नि त, त्यो त लामो डोरी हुन्छ नि त, त्योहरू
अ अ ए त्यस्तो गहिरो छ छनु चाहिँ।
यस्तो
त्यसले ढुङ्गा झुन्ड्याएर पठाऊ भन्छ खै।
ए जे होस् थाहा छैन यति गहिरो छ भन्ने नि।
थाहा छैन, नापेको पनि छैन होला।
यो बनाएको चाहिँ कहिले हो? यो वरपर घेरेको चाहिँ?
यो घेरेको चाहिँ धेरै वर्ष नि भएको छैन।
यो
यो नयाँ चाहिँ यो सिमेन्ट लगाएको चाहिँ धेरै वर्ष भएको छैन।
यो अलिअलि पुरानो त पहिल्यैदेखि हो।
पहिले जमानादेखि
गाउँलेले वर्षमा एकचोटि लगाइराख्छन्।
ए
यो तपाईँको यो छ नि यतापट्टि चाहिँ त्यो पुरा घेरेको चाहिँ
हजुर।
यो पुला यो नक्सा त पहिल्यै थियो, यो
पहिलाको
ए
पहिले,
अलिअलि लगाएको त पुरानो पर्खाल त।
ए
यो अगाडिको मात्रै केही वर्ष भयो, धेरै वर्ष भएको छैन।
यो त
अनि यो धारा बनाएको चाहिँ?
भूकम्प पछाडि
अब भूकम्प पछाडि हो यो पनि,
ए त्यो चाहिँ किन सञ्चालनमा छैन अहिले?
यो त मान्छे चिप्लेर चाहिँ अलिक उ भयो क्या, अलि
ए
त्यो भएर नछोडेको।
अब यो पछि उयसमा चाहिँ चैत के अरे मेलामा चाहिँ छोड्छ?
मेलामा चाहिँ छोड्यो।
ए मेलामा त मान्छे टन्नै आउँछ होला।
आउँछ मेलामा तपाईँको टेक्ने ठाउँ नै हुँदैन यहाँ त।
यो यहाँ टेक्ने ठाउँ हुँदैन गाडी मान्छे,
ए
पोखरादेखि मान्छे आउँछ यहाँ।
कहाँ कहाँको मान्छे आउँछ, काठमाडौँतिरको, कहाँ कहाँ पोखरातिरको,
अनि माथि घ्याङमा टेक्ने ठाउँ हुँदैन।
घ्याङ चाहिँ योभन्दा माथिको होइन?
यही हो, यही माथि छ।
त्यति घर रहेनछ नि त्यहाँनिर होइन?
त्यहाँ माथि चाहिँ अलिकति छ, अनि यो चाहिँ गुम्बा भयो, त्यहाँ गुम्बाको वरिपरि चाहिँ छैन।
गुम्बासम्म चाहिँ पुगेँ म अघि।
त्यहाँसम्म पुग्नु भयो तपाईँले, त्यहाँबाट फर्किनु भएको?
फर्केको।
ए
अब चाहिँ हुन्छ होला घर पनि अब।
अब केही वर्ष पछि चाहिँ हुन्छ।
सबैजना फर्केर आयो भने चाहिँ हो, भएन भने त त्यस्तै हो।
हजुर।
यताबाट मासतिर गयो भने चाहिँ के अरे पार्वती कुण्ड पुगिन्छ, अनि सो तलतिरबाट गयो भने चाहिँ ब्ल्याक भिलेज घातलाङ पुगिन्छ है त। सो अब हामी चाहिँ तलतिर जान्छौँ। ल फाइनली यो चाहिँ ब्ल्याक भिलेज होइन, यहाँनिर आइपुगेको छ, एकदम बाक्लो। जे होस् अहिले टिनको छानोहरू देख्न सकिन्छ। पहिला पहिला चाहिँ यो पुरै कालो थियो अरे क्या, अनि यो लकडाउनदेखि चाहिँ यस्तो भएको अरे भन्छ। ल देख्न सकिन्छ हामीले ब्ल्याक भिलेज बोलजुङको, अनि यतातिर होमस्टे। यो चाहिँ घातलाङको ब्ल्याक भिलेज है, यो ठाउँमा पर्छ। अनि यहाँबाट चाहिँ मजाले देख्न सकिन्छ यो भ्यू घर। यहाँबाट सट्ट लाएर होमस्टे होटल यहाँनिर छ। बबाल भ्यू देखिन्छ यताबाट पनि, ऊ त्यो टाढादेखि यहाँ पुरै एरिया। खासमा पैसा नभएर नराखे कि के गरेर रहेछ ढुङ्गा? ढुङ्गा हो कि काठ हो? काठ पो हो ए सबैमा? हजुर।
काठमाथि ढुङ्गा हो।
ए सबैको छानामा चाहिँ काठ हो त्यो कालो ब्ल्याक।
यो कालो सबै साना काठ के अरे काठ।
ए ए ए अनि पछिल्लो समय चाहिँ किन नराख्नु भयो होला यो?
त्यो पछि चाहिँ तपाईँको सबैले जस्ता आयो अनि भूकम्पमा जस्ता फ्री भयो नि त।
परिवर्तन।
ए
पहिला सबै फलेको थियो।
त जे होस् त्यो फलेकै भयो भने अझै राम्रो देखिन्थ्यो नि त होइन? एउटै जस्ताले त कस्तो कस्तो देख्दो रहेछ क्या।
अलराइट, अहिले चाहिँ हामी चिलिमे भिलेजमा आइपुग्यौँ। सो यहाँबाट चाहिँ गयो भने चाहिँ तातो पानी पुग्छ अरे, अनि यताबाट चाहिँ गदलाङ हुँदै ब्ल्याक भिलेज, त्यसपछि कहाँ कहाँ हो थाहा छैन त्यो है। सो अब चाहिँ चिया खान लाग्छौँ हामी, सट्ट लाएर त्यसपछि अब बिस्तारै जान्छौँ यताबाट। सो यहाँबाट चाहिँ देख्न सकिन्छ, अघि त्यो भ्यू नै नपाइरहेको चाहिँ होइन, भ्यू नै भेटेन। अनि त्यसपछि चाहिँ हामी यहाँ पुरै त्यो डाँडा डाँडा डाँडाबाट ऊ त्यो पर ठुलो डाँडाको छेउबाट आएको होइन। अनि त्यसपछि चाहिँ त्यो चिम्लेको सबै भ्यू हेरौँ भनेको कहीँबाट देखेन, फाइनल्ली यो ठाउँबाट चाहिँ देख्न सक्यो है त। त्यो चाहिँ ड्याम, त्यहाँबाट कहाँ कहाँबाट हो के के गरेछ त्यो चाहिँ थाहा छैन है त। ल यसरी चाहिँ गरेछ।
यता यहाँ चाहिँ पुग्छ कि पछाडि यहाँ उता देखिन्छ, उता देखिन्छ, पर परदेखि देखिन्छ कि फुल ठाउँकै ठाउँ हो यता।
यो ठाउँ उतापट्टि पनि देख्छ यता पनि देख्छ।
त्यो चाहिँ फुल ठाउँ छ कि।
दामी रहेछ है। आमाको फोटो खिच्नु पऱ्यो।
फोटो
सबैजना बस्नु त एकचोटि, सबैको खिच्छु ल।
सबै नराम्रो देख्छ
ए राम्रो देख्छ, एकचोटि बस्नु त।
ओबे पुरीको योमा
यो भने त तपाईँहरूको लुगा भयो नि त। रसुवामा यस्तो मान्छेहरू बस्छ, यस्तो
पुरानो पुरानो लुगो
चाहिने नै यस्तो त हो त नि। हेलो हेलो बाबु, यो चाहिँ यहाँको ड्रेस हो, घलेहरूको ड्रेस हो, यस्तो लाउनु पर्छ हो। बोल्दैछ। यहाँ चाहिँ कति घर छ दिदी?
हजुर
कति घर छ?
टन्नै छ त यहाँ,
टन्नै छ। यहाँ चाहिँ कुन कुन थरीहरू बस्छ?
यो त सबै तामाङ हो।
सब तामाङ। सो यहाँ चाहिँ गुम्बा छ, यतातिर चाहिँ घर। काठमाडौँ हो। ए तिम्रो म फोटो खिचौँ? खिच्ने? खिचौँ न, ल ल खिच्नुपर्छ क्या, ल ल हाँसिदेऊ त, हाँसिदेऊ हाँसिदेऊ।